नेपालीहरूको महान चाड विजयदशमी 2075 को पावन अवसरमा नेपाल लगायत संसारको हरेक कुनामा रहनुभएका सारा नेपालीहरू तथा टेली चलचित्र लौन जात्रा भोलाई माया गर्नुहुने दर्शक, विज्ञापनदाता, शुभचिन्तकहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। लौन जात्रै भो परिवार।
टिभी टुडेका लागि
खास टेली श्रृङ्खला
लौन जात्रै भो। लौन जात्रै भो, लौन जात्रै भो। यतातिर उता घुम, उतातिर लथालिङ्ग, डकर्मीको घर छैन, मजदुरलाई राहत छैन, दलाली र घुसखोरी भ्रष्टाचारी कमी छैन, विश्वास गर्ने ठाउँ छैन, नातावाद र कृपावाद, आकाशिँदो बजार भाउ हत्तेरी। लौन जात्रै भो, लौन जात्रै भो, लौन जात्रै भो त हौ।
कति दिन भाग्दो रहेछ म पनि हेरौँला। 6 महिनालाई भनेर पोहोर दसैँमा लगेको पैसा 1 वर्ष भइसक्यो, अहिले पनि दिन आउँदैन। ल साउँ त बुझाउन सकेन अरे, कमसेकम ब्याज त पुऱ्याउन आउनुपर्छ। नाक मुखै देखाउँदैन त्यो बिर्खेले त।
काई साहब,
ए पनित,
एक्लै के बराबर रहनु भएको? पण्डितले चण्डी पाठ गरे जस्तो।
काजीलाई रिस उठेछ भन्छन् नि सुन्नेले, गाउँलेलाई थाहा नभएको होइन।
त्यस्तो रिसै उठ्ने के कुरा हो र काई साहब?
बिर्खेले हैरानै पार्यो भने 1 वर्ष भइसक्यो पैसा दिने त छाँटकाटी गर्दैन। घरमा गएको त्यसको बुढीले त 1 महिना भइसक्यो बाहिर गएको भन्छ।
ब्याज धेरै लिने गरी गाउँलेहरूलाई ऋण दिँदा पैसा फिर्ता नहुने त हुन्छ नै। अझ धेरै ब्याज लिएको सरकारले थाहा पायो भने कारबाही समेत हुन सक्छ।
हँ, भनेपछि गाउँलेलाई धेरै ब्याजमा ऋण पनि दिनु नहुने रहेछ।
बैङ्कमा पैसा राखेपछि चोरले लाला भन्ने डर पनि भएन, फिर्ता नहोला भन्ने चिन्ता पनि भएन, बचत पनि हुने, ब्याज पनि पाइने, भैँसी पनि सुरक्षित, पाडो पनि सुरक्षित। के कस्तो लाग्यो काई साहब?
तिमीले ठिक भन्यो पण्डित, अब म ब्याङ्कमा पैसा राख्छु, किनकि चिन्ता त नहुँदो रहेछ।
तपाईँले मात्र होइन, सबै गाउँलेहरूले आफूले कमाएको पैसा बैङ्कमा जम्मा गर्ने हो भने बचत गर्ने बानी बस्छ। त्यही बचत गरेको पैसा गाउँलेहरूले ऋण लिएर व्यापार व्यवसाय गर्न सक्छन् र खेती किसान पनि गर्न सक्छन्।
खेती किसान गरे प्रशस्त आम्दानी हुन्छ, तर हामी नेपालीहरू आफ्नो खेतबारीमा काम गर्न चाहँदैनौँ। यदि गरिहाले पनि किसानीको छोरा हुँ भन्नलाई लाज मान्छ। यही हो कृषि प्रधान देशका सन्ततिहरूको महानता। खोइ भाउजू, म त केही बुझ्न सक्दिनँ नेपालको राजनीति र नेपालीहरूको व्यवहार।
त्यही त अर्ग्यानिक बाबु, सत्तामा बस्नेहरूलाई कुर्सी जोगाउँदामै ठिक छ र विपक्षीहरूलाई सरकारलाई गाली दिँदैमा ठिक छ। फेरि नेपालीहरूको उठबस लगाइ खुवाई च्यानल हेर्नुपर्ने हिन्दी, अनि फिटिक्कै मन नपर्ने अरे इन्डियनहरू। खोइ बाबु, मलाई पनि थाहा छैन।
नेपालमा हिन्दी च्यानलहरू बन्द गर्ने र सिनेमा हलहरूमा हिन्दी फिल्म नलगाउने हो भनेदेखि नेपालको युवा युवती र गृहिणीहरूको के हाल हुन्छ होला? खै ए साँच्ची भाउजू, मेरो लुगा कहाँ पुग्यो हो? भित्र पनि देखिनँ।
ला अर्ग्यानिक बाबु, मैले त कपडा धुनलाई भिजाइ पो दिएँ त।
ए भाउजू, अर्ग्यानिक पारामा भिजाइ पो सक्नुभएछ। ठिक छ भाउजू, आज म यही कपडा लाउँछु। कस्तो लाग्यो भाउजू अर्ग्यानिक पारामा?
आज त साह्रै राम्रो देखिनु भएको छ, बल्ल पो लाउरे जस्तो देखिनु भयो त।
सक्कली हो भाउजू, सक्कली। किनेको 1 वर्ष भइसक्यो, अझै पनि 2-4 वर्ष त जान्छ जस्तो लाग्छ। किन्दाखेरि कपडा चिन्नुपर्छ के भाउजू, कपडा।
ए आज त घटस्थापनाको दिन पो रहेछ, सबैले जमरा राखे होलान्। आफ्नो त जौ मकै पनि छ कि छैन खै, केही पनि रहेनछ। ल हेर, केही रहेनछ।
के खोज्नु भएको हजुरआमा?
आज घटस्थापनाको दिन, अब जौ खोजेको नि बा, जौ मकै खोजेको, सबैले जमरा राखे होला, केही पनि रहेनछ। म थेबेको घरमा पुगेर आउँछु, त भित्र बस है।
आ हजुरआमा पनि कति डराउनुहुन्छ कि?
नडराएर के गर्नु? समाचार सुनि छैनस्? जति बेला नि बलात्कार बलात्कार भनेको कति रेडियोले भनेको छ। नडराएर के गर्ने? एउटा सानो बालिका बिचरा यसो बाहिर निस्की भनी बलात्कृत भएर लास बनी के हुन्छ? अनि हामीलाई पिर पर्दैन? थपक्क भित्र गएर बस।
आ म पनि सँगै जान्छु तपाईसँग।
कहाँ हुन्छ? जा जा, उता तँलाई ढोकै लाएर जानुपर्छ। यस्तो जमाना आइसक्यो गाँठे। छोरीहरू हुनु त अभागी नै हो। छोरी जन्मे जमाना त छोरीलाई चापी लाएर हिँड्ने बेला भयो। छोरीलाई चापी लाएर हिँड्ने अवस्था आइसक्यो अब।
ए हजुरआमा, हजुरआमा, ए काइली बुढी।
थपक्क चुप लाएर बस, बढी बोल्दी रहेछ।
होइन, कति मोबाइल हेर्नुभएको? त्यही जेठीको फोटो हेर्नुभएको होला होइन?
कस्तो गलत सोचाइ भएको आइमाईलाई कान्छी बनाएर भेटिरहेको छु। कराउनु पनि कति सकेको हो, टाउको दुख्ने गरी।
सबै कुरा थाहा छ मलाई। अहिले जेठी भएको भए खुबै गफ हाँक्नुहुन्थ्यो होला, मेरी छप माया भनेर। अहिले म बोल्दा तपाईँको टाउको दुख्यो?
भइगयो नि त भइगयो। तिमी मसँग बस्दा खुसी छैनौ, अरूसँग नि खुसी हुन्छौ भने तिमीलाई मन परेको केटा खोजेर जाऊ न त।
तपाईँले भनिराख्नु पर्दैन, मेरो खुसी हो, त्यो पनि बेर लाउँदिनँ।
जाऊ जाऊ, फेरि भोलि त्यसले गाली गर्यो, पिट्यो, खाना दिएन भनेर लुरु लुरु फर्केर आउनु पाउँदैनौ नि। मैले त भन्दैछु अहिले नि।
तपाईँ जस्तोसँग फर्केर आउनु पनि परेको छैन। तपाईँको छँदैछ नि प्यारी छपमा,
म तिमीलाई कसरी सम्झाउ?
पर्दैन मलाई सम्झाउन। अब यस्तो पाराले म बस्न पनि सक्दिनँ तपाईँसँग।
ल उजेली ल, मलाई धेरै अब कसकस नगर, मलाई शान्तसँग बस्नु। अनावश्यक तनाव दिएको छ दिएको छ जतिखेर पनि।
होइन, के को गन्थन मन्थन हो तिमीहरूको?
ए काइली आमा पो। उजेली बस्ने कुरो ल्याइदेऊ न।
पर्दैन बा, पर्दैन पर्दैन, म यही पिँढीमा बस्छु।
के कति कामले आउनुभयो काइली आमा कुन्ने?
आज घर स्थापना भा, यसो घर सर पोतेर जमरा राखौँ कि भनेर बा। जौ पाइन्थ्यो कि उजेली नानी जौ छ कि छैन?
उजेली त्यो मैले आफूलाई भनेर ल्याएका थिएँ, त्यही आध ल्याऊ न।
हुन्छ, म हेरेर दिन्छु।
छप माया खै त?
छतमा काममा गएको थिएँ, अनि काइली आमा सन्चै छ,
ठिकै छ बा, सबै ठिकै छ।
ल काइली आमा लिनुहोस् त।
केही भाँडा पनि ल्याउनु भएन छ काइली आमाले।
त्यही त,
टपरी छैन,
टपरी त छैन होला।
हेर न त्यो भित्र कतै छ कि खोज न।
तपाईँले दुईटा त ल्याउनु भएको थियो।
एउटा ल्याउन बा, एउटा तिमीलाई एउटा मलाई।
अब काइलीमा आमाले मागिहाल्नु भयो,
ल्याउ बा ल्याउ।
ए काली आमा पनि ल लिनुहोस्,
पोख्ला है पोख्ला काइली आमा।
मकै ल्याउन बा, मकै एउटा ल्याउन, यसमा मोलेर छर्न पर्छ नि।
ल लिनुहोस् काली आमा। अरू पनि केही चाहिन्छ कि काली आमा अब?
भयो बा, माटो र बालुवा चाहिँ चाहिन्थ्यो, त्यो म आफै खोजुला। ल उजेली, म लागेँ है त। ल है थेबे, म लागेँ है।
हस् हस्,
ल काइली आमा बिस्तारै जानुहोस् ल।
ल हुन्छ बा, हुन्छ बा, हुन्छ।
राम्रोसँग जानु है काली आमा।
उजेली तिमी किन रिसाएकी मदेखि?
अनि किन ठुलो ठुलो स्वरले बोल्नु भएको त?
अबदेखि म कहिले पनि ठुलो स्वरले बोल्दिनँ।
अबदेखि म पनि रिसाउँदिनँ।
भयो हजुरआमा?
भयो बा, अब पानी हाल ल।
हो ल भयो। ल नानी, अब यसले छोपिदेऊ बा, राम्रोसित छोप है। ल भयो बा, भयो, ल छोडिदेऊ बा।
माग्नेलाई पठाइदियो त्यो च्यातेको पुरानो थोत्रो। अनि तँलाई लाग्छ होला यो स्टक त्यत्तिकै आयो भनेर पैसा खन खन गनेर लगाएको छ। यो ओकेको दिमाग चान्चुन सोचेछ मेसला बिर्सेर।
हो, यो ओकेको बुद्धिलाई चाहिँ मैले माने। भोलि गएर मन्त्री बन्न बेर छैन, मन्त्रीमा हुनुपर्ने सबै कुरो देख्छु मैले यो ओकेमा। कुरा गरो क्वार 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 मात्रै।
मेरो बुद्धि किन्छस् त ढटे मेसला बिर्से।
बेच्ने भए किन्छु, के नै फरक पर्छ र?
यो ओकेको दिमाग किन्ने तैँले, कहाँ बुद्धिले भरेको ओकेको दिमाग, कहाँ गोबरले भरेको तेरो दिमाग, मेसला बिर्सेर। हँसाउँछ मरले।
कहाँ मेरो दिमागमा गोबर भरिनु? गोबरमा त बाली बिरुवा सप्रन्छ भन्छन्। मेरो दिमागमा गोबर भए त जनीपिँढीमा खाएको क्वाटी उम्रेर सप्रिसक्थ्यो। कुरा गरो क्वार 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 मात्रै। तर ओके, यो स्टकोट किन्ने पैसा कहाँबाट आऊ भन त मलाई।
बुद्धि हुनुपर्छ नि ढटे, बुद्धि। बुद्धि भएपछि पैसा त आकाशबाट बुर्र पर्छ, बुर्र बुर्र।
साँच्चै पैसा टिप्न भएर दौडिया हो। मान्छे देख्दा पनि त्यसै के तालो यो काजीको पनि। ओकेको पछाडि काजी, पक्कै पनि यहाँ केही गडबडी हुनै पर्छ।
ओइ त चोर फटा, काजीको इष्टको चोर्ने त काजीको टाउकामा मुत्ने त तल त आइज, तेरो बाउको पो देखाइदिन्छु म।
मलाई माफ गर्नुहोस् काजी साहब, मबाट ठुलो भुल भयो। अबदेखि यस्तो गल्ती कहिले गर्ने छैन। बरु तपाईँको कोट तपाईँले लाने स्त्रीको
मेरो घर वरिपरि तेरो थोप्रा देखाइस् भने, डेक्ची कुचाए जस्तो कुचाउनु सकिनँ भने मेरो नाउँ पनि गुन्द्रुको काजी होइन, बुझिस्? याद राखेस्।
ओके, तल झर अर्ग्यानिक पारामा। ओके, कहिले नसुध्रिने भयो। 12 वर्ष रामायण पढायो, सीता कसकी जय भनेको यही हो। तिमीलाई जति भन्दा पनि लागेन है। जाँड रक्सी खाछ, गाउँभरि लखर लखर हिँडेको छ, दुनियाँभरको आवारा केटाहरूलाई जम्मा गरेका छ, दुनियाँको छोरी चेली जिस्काएको छ। हुँदा हुँदा अब तिमीले चोर्न पनि थाल्यौ होइन? तिमीलाई समाजको कुनै लाज शर्म छैन होइन?
यो सब घरको तनावले गर्दा, यो रक्सी पिउनाले गर्दा म चोर्ने ठग्ने सबै यो तनावले गर्दा हो। र आइन्दादेखि म भारी बोक्छु, राम्रो काम गर्छु, तर म यो चोर फटा यस्तो कुनै काम म गर्ने छैन। अर्ग्यानिक बाबा, मलाई माफ गरिदिनु।
स्याबास हो के, म तिम्रो मुखबाट यही सुन्न चाहन्थेँ। लु बरु यो कपडा लगाऊ। तिमी मात्र होइन, धते जस्तै यहाँका सयौँ युवाहरूको बुद्धिको बिर्को खुल्नुपर्छ, अनि मात्र समाजमा हुने गरेको लुटपाट, हत्या, बलात्कार जस्तो जघन्य अपराध सदाको लागि समाप्त हुनेछ।
हो अर्ग्यानिक दाई, आज मेरो आँखा खुल्यो। म पनि अब समाजलाई हानि हुने काम गर्दिनँ, यो मेरो बाचा भयो।
के गरिराखेको?
घाँस काटेको देख्नु भएन? तपाईँको आँखा अलिक कमजोर छ कि क्या हो? अलिक सागसब्जी खाने गर्नुहोस्।
दसैँ जस्तो चाड, घरमा प्रशस्त मासु हुने बेलामा के साग टिपिराखेको भने नि?
तपाईँ पनि अब यो सागसब्जी खाने गर्नुहोस्, मेरो जस्तो तेजिलो आँखा हुन्छ।
ओहो, ए तिमीहरू मासु खाँदैनौ?
हामी त खाँदैन।
त्यही भएर त मैले पनि तिम्रो सङ्गत गरेको, म पनि त मासु खान्न नि।
साँच्ची तपाईँ पनि मासु खानुहुन्न है?
हाम्रो जोडी कति मिलेको है, माथिबाटै लेखेर पठाएका हुन् कि क्या हो? उजेली, एउटा कुरो भन्नु थियो, भनौँ?
आफ्नो मान्छेलाई पनि सोधिरहनु पर्छ र?
खै आजभोलि त किन हो किन, सुत्दा उठ्दा यताउति हिँड्दा जहिले पनि तिम्रै याद आइरहन्छ भने।
होला खुब।
ल तिमी पत्याउँदिनौ, मलाई त के भयो के भयो, जति बेला पनि जति सम्झ्यो जति हेऱ्यो उति राम्री, झन् राम्री झन् राम्री पो देख्न थालेँ मैले त। होइन साँच्चै तिमीले कतै मलाई त मोहनी त लागि छैनौ नि?
मैले तपाईँ जस्तोलाई मैले मोहनी लाउँछु होला? तपाईँ नै मेरो पछि लागेर आउनुहुन्छ अनि यहाँनिर मलाई मोहनी लायो भन्नुहुन्छ। तपाईँहरूको बानी मलाई थाहा नभए र? छोरा मान्छेको जात कस्तो हुन्छ थाहा छ? तिमी कति राम्री, उता गएर अर्कीसँग पनि तिमी कति राम्री छौ भन्छन्। मैले तपाईँलाई बोलायो र? तपाईँ आफै मेरो पछि पछि लागेर आउनुहुन्छ।
थोरै तिम्रो लागि आएको हो र म भने, तिम्रो मायाको लागि पो पछि पछि पछ्याएर आएको त। मायाको अर्थै नबुझ्नेलाई के थाहा कस्तो हुन्छ माया भनेर।
साँच्ची है, यो माया भन्ने शब्द पनि कस्तो रहेछ। यो माया नभएको भए सायद हामी यति नजिक हुँदैन थियौँ होला। यो माया भन्ने शब्दै फेरि कस्तो कस्तो।
ए फटाबाजी
होइन, कति फोन चलाएर बसिरहनु भएको भने?
भर्खर मोबाइल हेर्दैछु।
अझ भर्खर रे दसैँको रमझम सुरु भइसक्यो, ओल्लो घर पल्लो घर सबैतिर। दसैँ किनमेल गर्न जानु पर्दैन?
धेरै चिज नगर न हौ अर्ग्यानिक पारामा, भर्खर हेर्दै गरेको मोबाइल।
कस्तो मोबाइल मात्र हेरेर बसिरा, घर व्यवहार हेर्नु पर्दैन भने तपाईँले चाहिँ?
ए दाइ भाउजू हुँदा हुँदै हामीलाई के को पिरो?
दाइ भाउजू भन्दैमा हुन्छ, आफ्नो कर्तव्य चाहिँ हुँदैन। पूजाको लागि सामानहरू लिन जानुपर्ने केही छैन अहिलेसम्म। सबैको घरतिर उहाँ दसैँको किनमेल पनि सिद्धिसक्यो होला।
उहाँहरूले नि चलाउँदै आउनु भएको छ, चलाइहाल्नुहुन्छ नि, हामीलाई के को चिन्ता?
त्यसो भनेर कहाँ हुन्छ त? घर व्यवहार चलाउनु पर्ने जिम्मेवारी त हाम्रो पनि हो नि, हाम्रो चाहिँ कर्तव्य छैन?
तिमी चिन्ता नगर न ठकु, दसैँको लागि दाइले सम्पूर्ण जोडजाम गरिसक्नु भएको छ क्या।
त्यही दाइले सबै जोडजाम गरिसक्नु भएको भएर पो यहाँ मजाले आनन्दले सुत्नु भएको रहेछ। भनेपछि यसपालिको दसैँ रमाइलो हुने भयो होइन त?
अन्त यसपालिको दसैँ झकास हुनेछ, किनकि मेरो साथमा तिमी हुनेछौ।
त्यो डाँडा र यो डाँडा छोडिँदा कस्तो हुन्छ, माया जाल तोडिँदा मनै रुन्छ नि।
होइन छपा भाउजू, आज त आफै घाँस काट्नु भएको छ। अनि उज्याली भाउजू खै त? छपा भाउजू?
घरै छे।
ए अनि दाइ पनि घरमै हुनुहुन्छ?
दाइ पनि घरै।
ए दाइ भाउजू जे होस् गर्नुहुन्छ।
खै के गरेका छन्?
मसला बिर काम मसला बिर्सी।
अनि तपाईँ कहाँबाट आएको नि?
ओ भाउजू यसो गाउँतिर लिन्ठिङ लिन्ठिङ घुमेर आएको भाउजू।
अनि के को लिन्ठिङ लिन्ठिङ धोकेर होला?
छैन भाउजू छैन, त्यो हिजो बेलुका त्यो माथिल्लो गाउँतिर गएको थियो, त्यो हल्का बरु सुरु गर्न जानलाई भाउजू फेरि।
तपाईँलाई कति भयो है नखानुहोस् नखानुहोस् भनेको।
अब म खान्न नि भाउजू।
ओहो, कहिल्यै नसुध्रिनु हुने भयो है।
होइन म खाएको छैन भाउजू मसला बिर्स।
एक दिन जाँड खाएर यही बाटोमा ढल्लिएला नि, अनि बल्ल थाहा पाइएला। शरीरका अङ्ग भङ्ग नष्ट हुन्छन् धेरै धोकेपछि, थाहा छ कि छैन?
होइन भाउजू ढल्दैन, म त खम्बा भन्दा बलियो छ मसला बिर्सेर। ल भाउजू म गएँ है, अलि हतार पनि छ है। हस् त।
लौन जात्रै भो, लौन जात्रै भो, लौ न जात्रै भो त हौ।